आँट गरेपछि नेपालमा किन कमाउन सकिँदैन? दर्शकवृन्द, नेपाली समाजमा एउटा भनाइ छ नि, ईश्वरले मानिसलाई भन्छन् तँ आँट गर, तँलाई चाहिएको म पुर्याउँछु भनेर। यो भनाइले कसैमा सार्थकता ल्याएको छ भने एसियन नेपाली कागज उद्योगका तीनजना युवा सञ्चालकहरूमा ल्याएको छ। मध्यमवर्गीय परिवारमा जन्मिएका हरि न्यौपाने र उहाँका साथीहरू अर्जुन गौतम र सन्तोष सापकोटा गरेर तीनजनाको साझेदारीमा सुरु गरिएको एसियन कागज उद्योगले शुद्ध नेपाली कच्चा पदार्थको प्रयोग गरेर उत्पादन गरेको कागजले नेपाली बजारमा असामान्य सफलता हात पार्दै गएको छ।
लोक्ताबाट पेपर पनि भने जस्तो आइरहेछ, गुणस्तरीय पनि छ। हाम्रो उत्पादनलाई हेऱ्यो भने हामीले लगभग लगभग 600देखि 700 कोरी उत्पादन गर्ने गर्छौँ। एउटा विशेषता बोकेको कागज पनि मानिन्छ नेपाली कागज, जसलाई दीर्घकालीन कागज पनि भनेर चिन्न सकिन्छ हामीले। यसलाई धमिराले नखाने होइन, यसमा कलमले लेख्दै जाँदाखेरि मसी नफुल्ने, यसका विशेषताहरू रहेको हुँदा।
अब केमिकल भनेको त्यही एउटा पाउडर मात्रै।
केमिकल पकाउने बेलामा हामीले चाहिँ कास्टिक प्रयोग गरिरहेका हुन्छौँ। कास्टिक हालेर चाहिँ पकाउँछौँ गलाउनको लागि।
ए यहाँ
त्यसपछि त्यहाँ गइसकेपछि सेतोपना ल्याउनको लागि ब्लिचिङ प्रयोग गर्छौँ। कागजलाई चाहिँ नचप्किन अथवा मुलायम निकाल्नको लागि चाहिँ फेरि नुरी भन्ने अर्को केमिकल चाहिँ त्यो पेपर निकाल्ने बेलामा प्रयोग हुन्छ।
यतिखेर उहाँले हाल्नुभयो नि त्यो चाहिँ लोकता हो।
यो अहिले हाल्दै गरेको चाहिँ लोकता हो।
जसरी एक घन्टा पिस यहाँ राखिएको थियो त्यसरी नै एक घन्टा पिस निस्किन्छ क्या यहाँ।
यो चाहिँ हाम्रो फाइनल।
फाइनल यी सब फाइनल भयो।
सबै फाइनल।
ए।
नमस्कार, कार्यक्रम पर्दा पछाडि the real talk डायरिजको सातौं श्रृङ्खला हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यति बेला हाम्रो टिम भरतपुर महानगरपालिका वडा नम्बर 28 मा अवस्थित एसियन नेपाली कागज उद्योगमा हामी रहेका छौँ। दर्शकवृन्दहरू, सफल हुन, धनी हुन कसलाई मन लाग्दैन होला र? सबैलाई, हरेक व्यक्तिलाई सफल हुन मन लाग्छ। तर सबै मान्छे सफलताको बाटोतर्फ लम्किन चाहे तापनि सबै मान्छे सफल हुन भने सक्दैनन्। नेपाली समाजमा एउटा भनाइ एकदमै चर्चित छ कि ईश्वरले भन्छन्, व्यक्तिलाई भन्छन् कि तँ आँट म पुर्याउँछु भनेर। हो, त्यही भनाइको सार्थकता कसैमा लागू भएको छ भने तीनजना युवा उद्यमीहरूमा लागू भएको छ, जो चाहिँ यो एसियन नेपाली कागज उद्योगको बोर्ड अफ डिरेक्टर अन्तर्गत पर्नुहुन्छ। उहाँहरू तीनजनाको नाम मैले कार्यक्रमको प्रारम्भमै म लिन चाहन्छु। हरि न्यौपानेज्यू हुनुहुन्छ, अर्जुन गौतमज्यू हुनुहुन्छ अनि सन्तोष सापकोटाज्यू हुनुहुन्छ। एसियन नेपाली कागज उद्योगका तीनजना बोर्ड अफ डिरेक्टर, तीनजनाको साझेदारीमा सुचारू भएको यो कागज उद्योग भए तापनि आज भने हामी तीनजना मध्येका एक अत्यन्तै प्रभावशाली सामाजिक व्यक्तित्व आदरणीय हरि न्यौपानेज्यूसँग रहेर उहाँले सुरु गर्नुभएको यस कागज उद्योग र उहाँले जीवनमा कस्तो प्रेरणा पाएर यी उद्योगहरू नेपालमा सुरु गर्नुभयो, विदेश किन जानु भएन, नेपालमा नै केही गर्ने एउटा जागरुकता उहाँमा कसरी पलायो भन्ने विषयमा रहेर हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरि सर, स्वागत छ यहाँलाई कार्यक्रम पर्दा पछाडिमा।
धन्यवाद निश्चल सर,
अनि हरि सर, आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छ सर।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
म अब कम्पनीकै काम यही सिलसिलामै हो, सामाजिक कामहरूमा धेरै थोरै।
है, सामाजिक क्षेत्रमा पनि उत्तिकै प्रखर योगदान छ हजुरको। अनि तपाईँहरू तिनजनाको बोन्डिङ कसरी भयो? सानैदेखिको साथी हुनुहुन्थ्यो कि वा अब ठुलो भएपछि चिनजान भयो, कार्यक्षेत्रमा के गर्दा कसरी भएको थियो तिनजनाको चिनजान?
हामी बाल्यकालदेखिकै साथी,
ए बाल्यकालदेखिकै सन्तोषजी, हजुर, अर्जुनजी बाल्यकालदेखिकै साथी, तिनजनाको साझेदारीमा आज कम्पनी अगाडि बढेको छ।
हामी बाल्यकालदेखिकै साथी। हजुर हजुर हजुर।
कहिलेदेखि सुरु भयो हाम्रो एसियन कागज उद्योग सुरु भएको कति भयो?
यो हामीले 2074 सालको भदौ महिनाबाट सुरु गरेका थियौँ सर। यो भन्दा पनि खासै यो एउटा पर्यटकीय क्षेत्रको हिसाबले खास सुरुमा चाहिँ होटल गर्ने कि भन्ने सोच थियो, तर हामी तिनजना साझेदारीमा गर्ने चाहिँ पहिले प्लानै गरेका थियौँ। जे गरे पनि तिनजनाले मतलब अब यसरी नै गर्छौँ भन्ने थियो। गर्दै गर्दा फेरि हामीले एउटा चाहिँ हाम्रो युनिक पेपर एन्ड क्राफ्ट जो भक्तपुरमा हाम्रो साथीको चाहिँ पुसाजु त्यसको सञ्चालक पनि रहनुभएको र त्यसलाई त्यही गर्न ठिक हुन्छ भनेर उहाँले चाहिँ हामीलाई म्यासेज दिँदै गर्दा त्यो हामीले पनि त्यसपछि अर्जुनजी र म चाहिँ यहाँबाट काठमाडौँ गएर त्यसलाई चाहिँ अध्ययन गऱ्यौँ, हेऱ्यौँ कतिको गर्नको लागि ठिक छ, कतिको अब लगानी कतिको भन्ने कुराहरू उहाँको सञ्चालक टिमसँग बसिसकेपछि अनि हामीले ठिकै छ अब चितवनमा एउटा फरक किसिमको व्यवसाय गरौँ भन्ने एउटा चाहिँ डिसिजन लिएपछि चाहिँ हामीले हुन्छ अब गर्न सकिन्छ भनेपछि यहाँ आएर यो नेपाली कागजकै कम्पनी खोल्ने भनेर निदो गरेर त्यसपछि हामी नेपाली कागजतर्फ लाग्यौँ।
74 सालदेखि सुरु गर्नुभयो।
हजुर।
अनि अहिलेसम्म आइपुग्दाखेरि सोचे जस्तो उपलब्धि कम्पनीले कतिको मात्रामा हासिल गरेको छ?
सुरुका ती दिनहरूमा चाहिँ निकै नै चुनौती भए होइन। अब यो बन्दाफेरि केराको चाहिँ फाइबरबाट बन्छ भन्ने कुराहरू पनि हामीलाई थोरै जानकारी भएको हुँदाखेरि हामीले धेरै कुराहरू केराको फाइबर प्रयोग गरेर हेऱ्यौँ। त्यसपछिबाट चाहिँ यो हाम्रो घाँसहरू हुन्छ, घाँसहरू प्रयोग गरेर हेऱ्यौँ, बाँसको छेउलाहरू चाहिँ प्रयोग गरेर हेऱ्यौँ, केबाट चाहिँ गर्न सकिन्छ, कुसहरू काटेर विचार गऱ्यौँ। त्यो हामीले गुन्द्री बुन्ने त्यो पाट जस्तो त्यो ऊ त्यसलाई पनि प्रयोग गरेर हेऱ्यौँ। धेरै चिजहरू प्रयोग गर्दै गर्दाखेरि कागज त लगभग सबैबाट बन्ने, तर बजारले खोजे जस्तो कागज चाहिँ उत्पादन गर्न नसकिने। त्यो हुँदाखेरि हामीले चाहिँ लोक्ताको विकल्प रहेनछ है भनेपछि अन्तिममा लोक्ता ल्यायौँ। लोक्ता ल्याइसकेपछि लोक्ता ल्याएपछि अहिले चाहिँ राम्रो भइरहेछ। लोक्ताबाट पेपर पनि भने जस्तो आइरहेछ, गुणस्तरीय पनि छ, मार्केटले मन पनि पराएछ र अहिले चाहिँ हाम्रै कागज खोजी खोजी चाहिँ प्रयोग पनि गर्नुभएको छ। त्यो अर्थमा पछिल्ला दिनहरूमा राम्रो छ।
हजुरलाई भनौँ न, अब त युवा व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व, विदेश गएर पैसा कमाउँछु भन्ने त्यो धेरै अहिलेको जमानामा धेरै युवाहरूको मनस्थिति पनि त्यही छ। तपाईँलाई लागेन कहिले विदेश जानुपर्छ भन्ने, कि विदेशको अनुभव पनि छ यहाँसँग?
यस्तो छ, म आफूले विदेशको चाहिँ सबै चाहिँ भोग्या हो। म चाहिँ लगभग लगभग 10 वर्ष नेपाल बाहिर चाहिँ रहेँ र 10 वर्ष नेपाल बाहिर रहिसकेपछि त्यहाँ धेरै कुराहरू चाहिँ अर्काको काम गर्दाखेरिको चाहिँ अनुभव होइन कस्तो हुन्छ भन्ने कुरा सबै चिज सँगालिसकेपछि अहिले अनि त्यसपछि आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने किसिमको सोच बनेर अनि नेपालमा चाहिँ आफ्नै व्यवसाय गरौँ भनेर तिनजना साथीहरूसँग सरसल्लाह भइसकेपछि चाहिँ अब के गर्ने भन्ने सिलसिलामा चाहिँ होटलको योजना बन्दा बन्दै होटल नगरिकन गर्ने बेलामा चाहिँ हामीले फाइनल रूपमा चाहिँ नेपाली कागजलाई रोज्यौँ।
कागज उद्योग नै गर्ने भनेर त्यो मनस्थितिसहित तपाईँहरू अगाडि बढ्नुभयो र यो गर्नुभयो। अन्य व्यवसाय गर्न मन लागेन कि के भयो त्यति बेलाको क्षण सम्झिनु पर्दा?
व्यवसाय गर्ने भन्ने चाहिँ हाम्रो व्यवसाय त के व्यवसाय गर्ने भन्ने थियो, त्योभन्दा पनि अब अहिले मेघौली एउटा पर्यटकीय क्षेत्रको हिसाबले परिचित रहँदै गर्दाखेरि यहाँ चाहिँ होटल व्यवसाय नै उपयुक्त व्यवसाय हो कि भन्ने हामीलाई लाग्दथ्यो।
होटल व्यवसाय भयो।
त्यो गर्दै गर्दा त्यो व्यवसायहरू विकल्पका रूपमा हो, तर त्योभन्दा पनि फरक व्यवसाय कतै जान सकिन्छ कि भनेर थप खोज गर्दै गर्दाखेरि हामीले चाहिँ नेपाली कागजलाई अझ धेरै चाहिँ प्राथमिकतामा राख्यौँ। त्यसपछि चाहिँ हामीले नेपाली कागजै एउटा भरतपुर महानगरपालिकाभन्दा एउटा तल्लो क्षेत्र मानिने, अब विकासको हिसाबले पनि कम विकास भएको भनिन्थ्यो, अहिले पछिल्लो समय त लगभग त्यो छैन। र त्यति बेला स्थापना कालमा चाहिँ एउटा विकट क्षेत्र जस्तो पनि मानिने मेघौली, यो ठाउँमा गएर यहीँका केही स्थानीयहरूलाई रोजगारीको सिर्जना गर्न सकिने, यो ठाउँमा पनि फलानु चाहिँ कम्पनी छ, उद्योग छ, यसले पनि 22-30 जनालाई रोजगारी दिए भनेर र यो ठाउँको एउटा चिनारी पनि बन्ने, मेघौलीको एउटा नाम चाहिँ चिनारी पनि हुने, यसको परिचयसँग पनि जोडिने हुँदाखेरि हामीले चाहिँ नेपाली कागजलाई नै रोज्या हो।
र अहिले भन्नाले वर्षमा वार्षिक रूपमा चाहिँ कति जति कागजहरू भनौँ न, यो बन्डलको यो हामीले अब यो बनिसकेपछि त यो प्याकिङ हुन्छ, त्यसपछि बन्डल नै भन्छौँ होइन हामीले?
हजुर हजुर,
कति बन्डल जति एउटा आकलन हुन्छ नि, वर्षमा कति जति तपाईँहरूले भनौँ न बेच्नुहुन्छ वा निर्यात गर्नुहुन्छ त प्रडक्टहरूलाई?
यस्तो छ, हामीले वार्षिक रूपमा हाम्रो उत्पादनलाई हेऱ्यौँ भने हामीले लगभग लगभग 600 देखि 700 कोरी उत्पादन गर्ने गर्छौँ। त्यसलाई चाहिँ हामीले ग्राहकको माग अनुसारका साइज मोटाइहरूमा चाहिँ उत्पादन गरिरहेका हुन्छौँ। लगभग लगभग हामीले 600 देखि 700 कोरी चाहिँ वर्षमा उत्पादन गर्छौँ।
अनि अर्को कुरो जस्तो यहाँ उत्पादन गर्ने चाहिँ यो औपचारिक लेखहरू अनि सरकारी कामको लागि प्रयोग गरिने कागजहरू भनौँ न, त्यो अन्तर्गतकै यी कागजहरू छन् होइन? यो अन्य कपीको लागि प्रयोग गरिने कागजहरू चाहिँ यहाँ उत्पादन गर्नु भएको छैन जस?
त्यस्तो छैन, अहिले तत्काल हामीले चाहिँ कापी जन्ने कागजहरू उत्पादन गरेका छैनौँ। अहिले चाहिँ विशुद्ध नेपाली कागज।
के छ विचार भविष्यमा अन्य किसिमका कागज पनि?
भविष्यमा गर्न सकिन्छ होला भन्ने लाग्छ। आँट अठोट र यो जुन किसिमको हाम्रो पार्टनरसिप जसरी अगाडि बढेको छ, यही तरिकाले हामीले अगाडि लान सक्यौँ आगामी दिनमा भने त्यो चाहिँ उद्देश्य बोकेर हिँडिसकेपछि पक्कै पनि गन्तव्यसम्म पुगिन्छ भन्ने विचार चाहिँ लाग्छ। त्यो भन्दै गर्दा नि सरले अहिले जोड्नु भएको थियो जुन नेपाली कागज एउटा विशेषता बोकेको कागज पनि मानिन्छ नेपाली कागज, जसलाई दीर्घकालीन कागज पनि भनेर चिन्न सकिन्छ हामीले। यसलाई धमिराले नखाने होइन, यसमा कलमले लेख्दै जाँदाखेरि मसी नफुल्ने, यसका विशेषताहरू रहेको हुँदा मुसा धमिराहरू नलाग्ने यसको मुख्य विशेषता हो। अब हामी यति धेरै कागजहरू उत्पादन गरेका हुन्छौँ, स्टोर गरेका हुन्छौँ, त्यही चिजहरू कपडाको भयो भने अथवा किराना आइटमहरू भयो भने त्यहाँ मुसा लाग्ने र चाहिँ त्यसलाई चाहिँ हानि गर्ने हुन्छ भने हाम्रो नेपाली कागजमा चाहिँ मुसा धमिराले खाने त्यो किसिमको हानि चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यो एउटा राम्रो पनि हाम्रो तर्फबाट भन्दाखेरि पनि एउटा राम्रो व्यवसाय हो भनेर भन्न चाहिँ मिल्छ।
जस्तो स्थानीय स्तरबाट यो काम गर्नु भएको छ होइन, स्थानीय सरकारबाट कतिको सहयोग पाउनु भएको छ त हजुरहरूले?
यस्तो हुन्छ, सुरुका दिनहरूमा हामीसँग स्थानीय सरकारसँग माग्नुपर्छ, अरूसँगै आत्मनिर्भर रहनुपर्छ भन्ने चाहिँ हामीसँग ज्ञान पनि हुन्थेन, हामी गरेका पनि थिएनौँ, कसरी प्रक्रिया पनि हामीलाई थाहा थिएन। पछिल्ला दिनहरूमा आउँदै गर्दा कतै कतै राज्यले हामीलाई पनि खोजिरहेको हुन्छ, स्थानीय सरकारले हामीलाई पनि खोजिरहेको हुन्छ र क्रमिक रूपमा हामी पनि त्यसरी नै चाहिँ राज्यसँग हामीलाई आवश्यकता अनुसार चाहिँ स्थानीय सरकारसँग भरतपुर महानगरपालिकाले त हामीलाई एउटा कागज काट्ने मेसिन नै चाहिँ 50% अनुदान दिनुभएको छ होइन।
50% अनुदान मैले भर्खरै देखाएको थिएँ।
अस्ति बागमती प्रदेशबाट चाहिँ चितवनकै उत्कृष्ट एउटा व्यवसायीको हिसाबले व्यवसाय भनेर छनौट भएर हामीले चाहिँ हेटौँडा जुन मुख्यमन्त्री कार्यालयमै लगेर हामीले चाहिँ हाम्रो स्टल राख्ने जुन अवसर मिल्यो, उहाँ जुन सम्मान मिल्यो, त्यसले गर्दाखेरि चाहिँ ठिक छ।
ओहो।
यसले चाहिँ एउटा सरकारले पनि यति बेला चाहिँ हामी तर्फ फर्किया हो कि, हामीलाई हेरेको हो कि, कतै चासो राखेको भन्ने अनुभूति चाहिँ दिलाएको छ।
अब जस्तो भनौँ न, अब अहिलेको अब स्पेसली जेनजीहरू अहिलेका समयका युवा पिँढीहरूको कुरा गर्नुपर्दा विदेश जाने ट्रेन्ड एकदमै धेरै छ होइन, त्यसलाई कसरी लिनु भएको छ यहाँले?
हजुर। अब वर्तमान सरकारका चाहिँ सरकारले आफ्ना जनताहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर त्यसमा चाहिँ ध्यान नपुर्याएको हुँदा यो चाहिँ विदेश जाने, वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या बढेको हो कि भन्ने मलाई लाग्छ। यद्यपि यसलाई चाहिँ रोक्नको लागि यस्तै हामीले खोलेका जस्ता कल कारखानाहरू अन्य फरक फरक खालका चाहिँ खोल्न सकियो भने एउटा चाहिँ सरकारले त्यसमा चाहिँ लगानीका हिसाबले त्यस्ता गर्न चाहने युवाहरूलाई ऋण प्रवाह गरिदिने अथवा कम ब्याज दरमा चाहिँ ऋण दिने यस्ता कार्यक्रमहरू, यस्ता नीतिहरू ल्याउँदै गर्दाखेरि यस्ता उद्योग धन्दाहरू धेरै खुल्ने थिए र त्यसले गर्दाखेरि रोजगारीको सिर्जना र स्वदेशी युवाहरू पनि स्वरोजगार हुने एउटा अवसर हुन्थ्यो र रोकिनुपर्छ, यो रोकिनुपर्छ। यसलाई रोक्नको लागि हामीसँग भएका आइडियाहरू यदि कसैले गर्न चाहनुहुन्छ भने धेरै युवा साथीहरूले युट्युबबाट अथवा अनलाइनबाट खोजेर पनि सम्पर्क गर्नुहुन्छ, उहाँहरूलाई हामी आइडिया दिन्छौँ, यसरी यसरी गर्नुहोस्, यो व्यवसाय हुन्न भने यसको अल्टरनेटिभ व्यवसायहरू पनि यस्ता यस्ता किसिमका छन्, तपाईँ यो गर्नुहोस्, हामीले हाम्रो तर्फबाट के गर्नुपर्छ, तपाईँको घर तपाईँले गरेको व्यवसायमा आएर हामीले चाहिँ 2-3 दिन बसेर तपाईँको चाहिँ त्यो एक किसिमको हामीले सिकाउनु पर्ने भए त्यहाँ बसेर सिकाइन्छ भनेर हामीले सपोर्ट गर्छौँ। त्यस्ता खाले युवाहरू कोही जोडिन चाहनुहुन्छ र हामीलाई जानेको छ भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। सकेसम्म विदेशभन्दा स्वदेशमै केही गर्नुपर्छ, स्वदेशमै आफ्नो नाम चाहिँ फैलाउनुपर्छ र व्यवसायलाई पनि भोलि आज स्थानीय स्तरमा एउटा नेपालमै मात्रै सीमित रहेका छौँ भने अन्तर्राष्ट्रिय बजारलाई हेर्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि निर्यात गर्ने सोच राख्नुपर्छ। त्यो सोच हामीले पनि राखेका छौँ।
हाम्रो यो सामानहरू कहाँ कहाँ निर्यात हुन्छ?
अहिले नेपालका 40 भन्दा बढी जिल्लामा चाहिँ हाम्रो निर्यात भइरहेछ।
हो।
यसलाई चाहिँ हामीले चाहिँ भरतपुर नारायणघाटसम्म चाहिँ हामीले ट्रान्सपोर्ट दिन्छौँ र त्यहाँभन्दा उता चाहिँ जो ग्राहक हो उहाँले आफूले ट्रान्सपोर्टेसन कस्ट लिएर र ट्रान्सपोर्टकै सहायताबाट उहाँहरूले आफ्नो सामानहरू चाहिँ रिसिभ गर्नुहुन्छ।
ए भनेको होल नेपालको 40वटा जिल्लामा हजुरहरूले आफ्नो यो कागजहरू पठाउने गर्नुभएको छ।
हजुर, 40वटा जिल्लामा अहिलेको समय आइपुग्दाखेरि 40वटा जिल्लामा हाम्रो कागजहरू चाहिँ प्रयोग भइरहेको छ।
अब हामी अब भनौँ न यो चरणहरू पनि बुझ्नुपर्ने हुन्छ, कागज कसरी बन्छ भन्ने कुरा पनि होइन, त्यो बाँकी कुरा अब सहकर्मी रञ्जनले गर्नुहुन्छ, त्यो कुरा गर्नुपर्ने हुन्छ। र अब यो औपचारिक अन्तर्वार्ताको हामी अन्त्यतर्फ नै आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ अब युवाहरूलाई अनि समग्र आम दर्शकहरूलाई समेटेर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँ लगायत तपाईँको टिमलाई विशेष धन्यवाद। तपाईँहरू कष्ट गरेर मेरो यो उद्योगसम्म आइपुग्नुभयो र मेरा विचारहरू राख्ने यो एउटा सुवर्ण अवसर प्रदान गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद। र विदेशी लाग्नुभएका युवाहरूलाई चाहिँ सकेसम्म नेपालमै केही गर्ने प्रयास गर्नुहोला।
खोजी गर्नुहोला। खोज्यो भने एउटा गन्तव्य बोकेर चाहिँ हिँड्यौँ भने गन्तव्यमा पुगिन्छ। एउटा उद्देश्य बोकेर हिँड्नु पर्यो, गन्तव्य त्यति टाढा छ जस्तो लाग्दैन। हामीले पनि प्रयास गर्दा गर्दै धेरैचोटि हरेस खाएर सफलता प्राप्त गरेको, अझै पूर्ण रूपमा सफल भइसकेका छैनौँ। सफल बनाउनमा जसले यो भिडियोलाई जहाँ जहाँबाट हेर्नु भएको छ उहाँहरूले पनि एसियन नेपाली कागज उद्योगकै कागजहरू खोजेर एउटा ब्रान्ड छ एसियन नेपाली कागज उद्योगको, यही ब्रान्डका कागजहरू खोजेर प्रयोग गर्नुभयो भने त्यसले हामीलाई पनि सहयोग पुग्ने र तपाईँहरूले पनि यस्तो किसिमको व्यवसाय केही गर्न खोजेको खण्डमा चाहिँ हामीसँग सम्पर्कमा रहेर चाहिँ सल्लाहहरू लिन सक्नुहुन्छ। हामी अवश्य पनि सहयोग गर्नेछौँ।
जो समग्रमा भन्नुपर्दा हतारिनु भएन, लामो समय लङ टर्मको लागि सोचेर अगाडि बढियो भने युवाहरू यहीँ बसेर पनि सफल हुन सक्छ।
एकदमै एकदमै दीर्घकालीन सोचका साथ एउटा चाहिँ योजना बनायो भने सफल हुन सकिन्छ।
हुन्छ हरि सर, यो भनौँ न समय र संवादको लागि हाम्रो यो पर्दा पछाडिको सातौँ श्रृङ्खलामा हामीले अब यो औपचारिक गफ त गऱ्यौँ। अब यो कागज बन्ने प्रक्रियाहरू हामीले भनौँ न प्रक्रियागत रूपमा हामी हेर्दै जानेछौँ। दर्शकवृन्दहरू, अबको जिम्मेवारी भने म हाम्रो कार्यक्रमको कन्सेप्ट डिरेक्टर रञ्जन पौडेलजीलाई सुम्पिन चाहन्छु र औपचारिक अन्तर्वार्ताबाट म बिदाई हुन चाहन्छु। हस्,
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, अब हामी नेपाली कागज बन्ने प्रक्रियाको सबै सोधखोज हामी एकदम जाँचबुझ भनौँ न जान्नको लागि हामी हरि न्यौपाने यहाँको ओनर हुनुहुन्छ, उहाँसँग चाहिँ केही विशेष कुराकानी गर्छौँ र उहाँले हामीलाई यो कागज बन्ने प्रक्रिया सुरुदेखि अन्तिमसम्मको प्रक्रिया बताउनु हुनेछ। हरिजी, हुन्छ, हामीलाई यसको बारेमा चाहिँ केही बताइदिनुहोस्।
धन्यवाद। सर्वप्रथम नेपाली कागज भनेको चाहिँ एकदमै राम्रो खाले कागज चाहिँ यो टिकाउयुक्त हुने लङ टर्म जाने कागज भनेर पनि विशेष गरी सरकारी कार्यालयहरूमा चाहिँ प्रयोग हुने कागज हो। यो चाहिँ सुरुवातमा चाहिँ हामीले यसलाई चाहिँ लोक्तालाई पकाएर लोक्ताको माध्यमबाट चाहिँ यो नेपाली कागज बनाउने गरिन्छ। नेपाली कागज विशेष त अहिले यो जुन हामी हाली राखिरहेका छौँ यसलाई चाहिँ लोक्तालाई राम्रोसँग पकाएका छौँ। यो पकाइसकेपछि यसमा चाहिँ मजाले आगो लगाएर पकाइन्छ। लगभग 8 घन्टा लगभग तपाईँको आगो लगाइसकेपछि यो पाक्छ। पाकिसकेपछि यसलाई यिनीहरू लगत्तै रहेका ढुँडहरूमा निकालेर मजाले राम्रोसँग धुने, पखाल्ने र त्यसपछि चाहिँ त्यसलाई बिटर मेसिन छ हामीसँग, बिटर मेसिनमा लगेर कुटिदिने र त्यहाँ ब्लिचिङ पनि हामी सँगसँगै राखेर कुट्छौँ, जसले कागजलाई चाहिँ सेतो कलर गरेर त्यसमा चाहिँ सेतोपना, कागजमा सेतोपना ल्याउने गर्दछ। र त्यसपछि हामीले बिटर गरिसकेपछि त्यसलाई फेरि सफा पानीमा चाहिँ घोलेर त्यसबाट फाइबर निकालिसकेपछि त्यो फाइबरबाट चाहिँ नेपाली कागज उत्पादन गर्ने त्यो प्रक्रिया हामी हेर्दै जान्छौँ।
के अरे यसको चाहिँ जस्तै अब केमिकल भनेको त्यही एउटा पाउडर मात्रै हो?
केमिकल पकाउने बेलामा हामीले चाहिँ कास्टिक प्रयोग गरिरहेका हुन्छौँ। कास्टिक हालेर चाहिँ पकाउँछौँ गलाउनको लागि।
ए यहाँ
त्यसपछि त्यहाँ गइसकेपछि सेतोपना ल्याउनको लागि ब्लिचिङ प्रयोग गर्छौँ र त्यो कागजलाई चाहिँ नचप्किन अथवा मुलायम निकाल्नको लागि चाहिँ फेरि नुरी भन्ने अर्को केमिकल चाहिँ त्यो पेपर निकाल्ने बेलामा प्रयोग हुन्छ।
यतिखेर उहाँले हाल्नुभयो नि त्यो चाहिँ लोकता हो?
यो अहिले हाल्दै गरेको चाहिँ लोक्ता हो।
ए लोकता, यो पहाडतिर पाइन्छ है?
यो पहाड हाम्रो चाहिँ 5 थरबाट आउने गरेको छ यो लोक्ता। र त्यस्तै यो चाहिँ बाबियो हो।
अनि यो चाहिँ
यो बाबियो चाहिँ यो आवश्यकता अनुसार हामीले चाहिँ प्रयोग गर्ने हो होइन। जस्तो अब यसले क्वालिटीलाई घटबड गर्ने गर्छ होइन। अब प्राय गरी आजभोलि नेपाली कागजहरूमा बाबियो मिक्स गरेकै प्राय बन्छन्, तैपनि यसको मात्रा कति मिसाउने भन्ने कुरा हुन्छ। यसले चाहिँ विशेष गरी नेपाली कागज बन्नका लागि महत्त्वपूर्ण भनेको चाहिँ लोक्ता नै हो। अर्गेली लोक्ताबाट नै नेपाली कागज बन्ने हो। त्यसपछि चाहिँ हामीले लोक्तालाई यसमा ल्याएर ब्लिचिङ गर्ने, ब्लिचिङ गरिसकेकोलाई चाहिँ हामी त्यहाँ झार्छौँ। त्यसपछि त्यहाँबाट निकालेकोलाई चाहिँ फेरि यसमा निकालेर यो फाइबर चाहिँ अब योबाट चाहिँ हामी नेपाली कागज बनाउँछौँ। यो चाहिँ फाइबर हो। अब यसपछि चाहिँ यसलाई प्रत्येकले बाल्टीमा हालेर भ्याटमा लिएर जानुहुन्छ। अब हामी चाहिँ भ्याटको प्रक्रिया हेर्छौँ। त्यसपछि अघि हामीले देखेको जुन चाहिँ फाइबर निकालेको थियो त्यो फाइबरलाई ल्याएर चाहिँ हामीले यहाँ प्रयोग गरेका छौँ। यसमा पानीसँग त्यो फाइबरलाई मिलाएर मजाले राम्रोसँग घोल्छौँ र त्यो चाहिँ जताततै फैलेर बस्छ। र यो फ्रेममा यो जालीलाई राखेर हामीले चाहिँ प्रत्येक कागजलाई चाहिँ यसरी नै एउटा एउटा निकालेर अब यहाँ चाहिँ उहाँहरूले दिनभरि कति हो निकाल्न सक्ने त्यो कागजहरू चाहिँ यहाँ चाङ्लाउँदै जानुहुन्छ। र यसको प्रक्रिया यसपछि चाहिँ हामी यसलाई चाहिँ भोलि बिहान यसबाट चाप दिन्छौँ। चाप दिइसके भोलि बिहानसम्म जति पानी झर्नुपर्ने हो, यसबाट निस्किनु पर्ने हो, त्यो पानी निस्किसकेपछि हामीले चाहिँ प्रेसमा राखेर प्रेसबाट चाहिँ यसलाई चाहिँ यसमा भएको पुरै पानी चाहिँ बाहिर जान दिन्छ र यसलाई सुक्खा ड्राई बनाइसकेपछि यसलाई चाहिँ हामीले ड्रेसिङतर्फ पठाउँछौँ।
त्यो पानी सबै फालेर ड्राई गराएर तिम्रो त्यो यत्रो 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 चिज बन्छ यो। त्यहाँबाट पानी सबै निचोरेर पानी ड्राई फालेपछि, पानी सबै ड्राई भएपछि सुक्खा एकदम ड्राई, चिसोपन हुन्छ तर पानी हुँदैन यसमा।
सुक्खा भइसक्यो। हजुर,
यो यहाँ राख्नुहुन्छ। त्यसपछि यो एक घन्टा पिस झिकेर जसरी एक घन्टा पिस यहाँ राखिएको थियो त्यसरी नै एक घन्टा पिस निस्किन्छ क्या यहाँ। पानी भयो भने निस्किँदैन, च्यातिन्छ। पानी सबै सुक्खा भयो भने चाहिँ एक घन्टा पिस निस्किन्छ क्या यसरी।
सजिलै हुन्छ है यो निकाल्न
अब हामीलाई त गाह्रो हुन्छ, मैले च्यात्छु, 5वटा निकाल्दा 4वटा च्यातिन्छ, तर गरिराखेको मान्छेहरू राम्रो छ।
है। उहाँहरूलाई पानी पर्यो। त्यो घाममा सुकाइसकेपछि सुकेको।
सुकेको यो पातामा सुकिसकेको पेपरलाई यसरी ल्याएर यहाँ थुपारिन्छ। यसलाई चाहिँ उहाँहरूले नै अलिक सर्टिङ गर्नुहुन्छ बेलुका, त्यहाँ भ्याइसकेपछि यसलाई 200-200वटाको पाना, यो एक पेज भयो नि, 200वटाको पेजको एउटा मुठो बाँधेर यसरी राख्नुहुन्छ।
ए यो बाँधेर चाहिँ यसरी यो जस्तै यो छ नि, एउटा
यो त्यहाँ 200 पिस छ, यो 200-200वटाको पिस हुन्छ। यसरी नै बाँधेर अहिले बेलुका उहाँहरू त्यो सकेपछि यहाँ बाँधेर कति छ सबै बाँधेर भ्याएर जानुहुन्छ। अनि त्यसरी चाङ्गो लाएर राख्नुहुन्छ। यो यहाँ क्याटेगोरी छ, कुन कति ग्रामको आयो पेपर, अनि यसलाई जोख्नुहुन्छ कति ग्रामको पेपर आयो भनेर त्यही क्याटेगोरीमा लर राख्नुहुन्छ क्या। दाब्नको लागि त्यसलाई चिल्लो, त्यो पाना चिल्लो बनाउनको लागि यहाँ यसमा राखिन्छ। यो कस्तो हुन्छ भने जस्तै एउटा पाना यहाँ राखिन्छ, एउटा एउटा पेपर हो।
एउटा एउटा पेपर गर्नुहुन्छ होला तपाईँले?
अनि फेरि यसले यहाँ यसरी गरिन्छ,
हजुर हजुर, लेमिनेसन गरेर राखेको जस्तै प्रक्रिया हो।
हो। अनि फेरि अर्को पेपर राखिन्छ, गर्दा यहाँ यत्रो यो सबै पेपर हालिन्छ।
ए हजुर,
अनि त्यसपछिबाट चाहिँ यो यसरी चलाइन्छ क्या, कचक्क पारेर यस्तो किचिन्छ, किचेपछि पेपर यस्तो चिल्लो आउँछ कि, चिल्लाएको पेपर। यो चाहिँ चिल्लाएको होइन, यो चाहिँ चिल्लाएको,
तलको
यो नचिल्लाएको। अनि त्यसपछि यो चिल्लाइसकेपछि
चिल्लाइसकेको आएको होला यो, होइन?
होइन, यो चिल्लाउँदाखेरि यस्तो ड्यामेज भएको निकालिन्छ कि, चिल्लाउँदाखेरि त्यस्तो ड्यामेज देखिन्छ नि, यो सबै ड्यामेज हो कि, यो ड्यामेज हो। यसलाई फेरि जस्तै यसको यति काटेर फालेर यसको फेरि अरू पेपरहरू आउँछ कि। काटेर ल्याइसकेपछि हाम्रो ब्रान्डिङ, यो ब्रान्डिङहरू अनि एफओपी पेपरमा
तपाईँले हातमा
जस्तै यहाँ छ नि यो, यही हो नि है। पाउडर
सबै एक मासको हुँदैन कि।
जे भए पनि खास यो हो, यो चाहिँ हाम्रो फाइनल,
फाइनल यी सब फाइनल भयो।
सबै फाइनल।
ए
फाइनल रिजल्ट कपी